अब टिचिङ हस्पिटलमा चेकअप गराउन तपाईले घण्टौं लाइन बस्नु पर्दैन। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा अब अनलाइनबाटै अपोइन्टमेन्ट बुक गर्न सकिन्छ। यो अनलाइन सेवा अहिलेलाई वेबसाइटबाट मात्रै लिन सकिनेछ। अनलाइन मार्फत लिएका अपोइन्टमेन्टहरू सम्बन्धित कस्टमरको प्रोफाइल ड्यासबोर्डमा मात्रै देखिनेछन्। र तपाईले एउटै फोन नम्बर प्रयोग गरेर आफ्ना परिवारका सदस्य वा साथीहरूको लागि पनि दर्ता गर्न सक्नुहुन्छ। अब कसरी लिने त अपोइन्टमेन्ट? अनलाइनबाटै अपोइन्टमेन्ट लिन सुरुमा toth.org.np वेबसाइटमा जानुहोस्। त्यसपछि त्यहाँ राइट साइडमा अनलाइन टिकेटिङ भन्ने अप्सन राखिएको छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि साइन इनमा गएर आफ्नो साइन अपमा क्लिक गरी अकाउन्ट बनाउनुहोस्। अकाउन्ट बनाउने बेला चाहिँ तपाईले आफ्नो पर्सनल डिटेल्सहरू भर्नुपर्ने हुन्छ, आफ्नो मोबाइल नम्बर पनि राख्नुपर्ने हुन्छ र त्यसपछि तपाईको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ र तपाईले त्यो ओटिपी कोड हाल्नुपर्ने हुन्छ। त्यो ओटिपी कोड भेरिफाई भइसकेपछि तपाईको अकाउन्ट सक्सेसफुल्ली बन्छ है त। तपाईले एकचोटि अकाउन्ट बनाइसकेपछि आफूलाई चाहिएको बेला आफ्नो मोबाइल नम्बर र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। लगइन गरेपछि तपाईले के को जाँच गराउन खोज्नु भएको हो, त्यो सेवा वा डिपार्टमेन्ट सेलेक्ट गर्नुहोस् र जाँचका लागि मिति र समय सेलेक्ट गर्नुहोस्। त्यहाँ फर्स्ट टाइम चेकअपको लागि हो वा फलोअपको लागि हो, त्यो पनि सेलेक्ट गर्न सक्नुहुन्छ। अब टिकट बुकिङ भइसकेपछि तपाईले अनलाइनबाटै शुल्क पेमेन्ट गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ कनेक्ट आइपिएस मात्र अभाइलेबल रहेको छ। तपाईले बुक गर्नुभएको डेट र टाइममा अनलाइन टिकटको बिल मोबाइलमा लिएर सम्बन्धित ओपिडी शाखामा जानुपर्ने हुन्छ। अनलाइनबाट एकचोटि पेमेन्ट गरिसकेपछि तपाईको टिकट फी भने फिर्ता हुने चाहिँ छैन। र स्वास्थ्य बिमा, विपन्न नागरिक लगायत छुटहरूका लागि अनलाइन टिकट व्यवस्था भने रहेको छैन है त। यदि अनलाइन टिकट सम्बन्धी केही समस्या भएमा गणेशमान भवनको टिकट काउन्टरमा सम्पर्क पनि गर्न सक्नुहुन्छ।